थियो। मैले कुरा अलिक जोड्न चाहेँ। अनि उहाँले त सौराको लागि यदि बजेट छ तपाईँहरू कोही सौराबाट आउनुहुन्न भन्नुभयो, म त झस्याङ्गमै। अनि why not, हामी आउँछ त के गर्नु पर्छ भन्दाखेरि कति पैसा चाहियो भन्दाखेरि मलाई थाहा पनि थिएन अन्दाजी। मैले उहाँलाई 5 लाख भन्दाखेरि होइन तपाईँले 7 लाख हामी गरिदिन्छौँ भनेर उहाँको मेयर साहब उहाँहरू बसेर कुरा गरेर पछि उहाँहरूले 7 लाख रुपियाँ हालिदिएर यति 7 लाख अहिले नगरपालिकाको परेको छ र बाँकी हाम्रो सङ्घ संस्थाले 3 लाख रुपियाँ उठाएर 10 लाख रुपियाँ समथिङ यो एक्सपेन्सेस भएको छ। हामी पनि हाल्न रेडी छौँ, मैले त्यतिखेर पनि भनेको थिएँ हामी पनि पऱ्यो भने हाल्न रेडी छौँ भनेर। 1 2 3।
आहा, कति राम्रो भयो नि त। हाम्रो सहरमा के छैन मैले।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
आज हामी यो रत्नगर नगरपालिका अन्तर्गत चित्रसारी पुललाई सौन्दर्यीकरण गर्नुपर्छ।
अनि सर आउनु न पछाडि पछाडि उभिनु, कोही बारेमा उभिनु पछाडि, उनीहरू पछाडि।
जुन मेयर साहबको चाहना अनुसार रत्नगरलाई सुन्दर रत्ननगर बनाउने जुन योजना अनुसार यहाँबाट यो आज रत्नगरको चित्रसारी पुल सौन्दर्यीकरण कार्यक्रमको सुरुवात भएको छ। यसलाई थोरै औपचारिकतर्फ लाँदैछु। म यो सौरा सौन्दर्यीकरण कार्यक्रम उपभोक्ता समितिका अध्यक्ष ध्रुव गिरीज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिमा रत्नगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूलाई प्रमुख अतिथिको आसनलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार है, नमस्कार।
यसै गरी मैले सम्झिन चाहेँ, हामीले उपप्रमुखज्यूलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ, उहाँको पनि शुभकामना रहेको छ। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ, उहाँको पनि शुभकामना रहेको अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिमा वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण चौधरीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी रत्नगर नगर 1 नम्बर वडाका कुलप्रसाद सापकोटाज्यूलाई अनुरोध गर्न चाहन्छु वडा अध्यक्ष। त्यसै गरी रत्नगर वडा नम्बर 7 का वडा अध्यक्ष सजना महतोज्यूलाई अनुरोध गर्न चाहन्छु। वडा नम्बर 6 का वडा अध्यक्ष किरण महतोज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण चापागाईज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष श्री राजेन्द्र घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष श्री स्वयंराज खरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 15 का आशिक तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्षेत्रीय होटल सङ्घका अध्यक्ष श्री गङ्गा गिरीज्यूलाई अनुरोध गर्न चाहन्छु। साना पर्यटन व्यवसाय संस्थाका अध्यक्ष श्री छुना रिजालज्यूलाई अनुरोध गर्न चाहन्छु। बर्ड एजुकेसन सोसाइटीका अध्यक्ष टिका गिरीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 6 का वडा सदस्य गोपी बिडाज्यूलाई अनुरोध गर्न चाहन्छु।
कति चाहेका कुराहरू पुरा हुन सक्छन् भन्ने कुरा आज हामीले दुईटा कार्यहरू केही दिन अगाडि, केही हप्ता अगाडि हामीले चाहिँ एउटा सामान्य छलफलको विषयमा हामीले चाहिँ सौरामा स्ट्रिट नम्बर गर्नुपर्छ, सौरामा चाहिँ यो सौराको प्रवेशद्वार बनिसकेको छ, यो प्रवेशद्वारबाट हामीले सौरा पस्दै गर्दाखेरि चाहिँ यहाँ आउने पर्यटकलाई कसरी सौरालाई चाहिँ आहा अथवा सौरा सुन्दर छ भनेर चाहिँ यो सन्देश कसरी दिन सक्छ भन्ने विषयमा हामीले सामान्य छलफल गर्दा हाम्रो आदरणीय मेयर साहबले चाहिँ यो विषयमा चाहिँ एकदमै उहाँले चाहिँ यसलाई एकदमै स्वीकार गरेर उहाँले चाहिँ यो काम गर्नुपर्छ, तपाईँहरू लाग्नुहोस् भनेर चाहिँ उहाँले जुन हामीलाई हौसला दिनुभयो, ती अनुसार हामीले देखेको सपनामध्ये केही सपनाहरू हामीले कतिसम्म पुरा गर्न सक्यौँ। आज हामीले चाहिँ यो स्ट्रिट नम्बरिङको काम पनि सम्पन्न गरेका छौँ र आज यो सौरा सौन्दर्यीकरण अन्तर्गत यो पुलमा चाहिँ रङ रोगन र बत्तीको चाहिँ कार्यक्रम पनि हामीले केही आंशिक रूपमा अगाडि सुरु गरिसकेका छौँ। त्यसको लागि म मेयर साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। र वास्तवमा सौरा नेपालको तेस्रो पर्यटकीय गन्तव्य भइरहँदाखेरि हामीले यहाँ आउने पर्यटक अझ योभन्दा बढी ल्याउनुपर्छ, हामीले यो गन्तव्यलाई देशकै तेस्रोबाट दोस्रो अथवा पहिलो बनाउनुपर्छ भन्ने हामीले लक्ष्य लिएका छौँ। र यस विषयमा हामी व्यवसायहरू जसरी यसरी हामी लागेका छौँ त्यसरी नै म एकदमै एकदमै आग्रह गर्न चाहन्छु, मेयर साहब तपाईँ पनि सपना देख्नुहोस्, तपाईँ पनि सौरालाई कसरी राम्रो बनाउनुपर्छ, तपाईँको रत्नगरलाई कसरी राम्रो बनाउनुपर्छ। प्रत्येक हाम्रो वडा सचिव 7का, 6का, 5का र सम्पूर्ण 1 देखि 16सम्मको वडा सचिवलाई यो सौरा भनेको चाहिँ यो 5 र 6 र 7को मात्रै सौरा होइन, यो तपाईँ सम्पूर्णको सौरा हो। यसलाई कसरी राम्रो बनाउनुपर्छ, सौरालाई सुन्दर बनाउनु भयो भने पक्कै पनि रत्नगर नगरपालिकाको चाहिँ एउटा रत्न चाहिँ देशभरि पुग्छ भन्ने मैले विश्वास लिएको छु। र आजको यो जुन सुरुवात भएको छ यो सौरा सौन्दर्यीकरणको अन्तर्गतको यो बत्ती हामीले पुलमा राख्ने कार्यक्रम र स्ट्रिट नम्बरिङ काम भएको छ, त्यसको लागि सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र रत्नगर नगरपालिकाबाट आगामी दिनहरूमा हामीहरूभन्दा पनि तपाईँहरू रत्नगर नगरपालिका कार्यालयबाट कोही यस्तो व्यक्ति, कोही वडा अध्यक्ष यस्तो निस्क्यो कि यो सबै सौरालाई सुन्दर बनाउन हामी लाग्छौँ भन्ने मान्छे निस्किनु पऱ्यो। किनकि हामी व्यवसायहरू चाहिँ व्यवसाय गर्न पाउनु पऱ्यो। हामी हाम्रो होटललाई कसरी सुन्दर बनाउने, कसरी राम्रो बनाउने, कसरी सर्भिस दिने भन्ने कुरामा ध्यान दिनुपर्ने मान्छेहरू हामी चाहिँ बत्ती बाल्ने र यो स्ट्रिट नम्बरिङ गर्नेतिर लागेका छौँ। त्यसको लागि चाहिँ हामीले सुरुवात गरिदिएका छौँ। तर यो कामहरू चाहिँ रत्नगर नगरपालिकाले वडाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र फेरि पनि तपाईँ सम्पूर्णलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सौराहालाई रत्नगरको एउटा मात्र नभइकन समग्र नेपालकै गन्तव्य बनाउनुपर्छ भनेर उहाँ लागिरहनु भएको छ। उहाँले पटक पटक भनिरहनु भएको छ, तपाईँहरूले के गर्नुपर्छ, कार्यक्रम लिएर आउनुहोस्, म कहाँ जानुपर्छ, नगरले भ्याएन भने प्रदेश सङ्घ जहाँबाट भने बजेट जुटाउने काम मेरो भनेर उहाँले भनिरहनु भएको छ। र सानो अनुरोधमा यो नम्बरिङ गर्ने काम र यो पुल सौन्दर्यीकरण गर्ने कार्यक्रममा बजेट छुट्याएर जसरी उहाँले सहयोग गर्नुभयो, म सिङ्गो रत्ननगर नगरपालिका टिमप्रति आभार प्रकट गर्न चाहन्छु। अब आउने दिनहरूमा कम्तीमा यो सुरुवात भएको बत्तीलाई सौराहा क्षेत्रसम्म पुर्याएर यसलाई ल्याउनको लागि यहाँको कार्यकालभरिमा बजेट पक्कै पनि यहाँले विनियोजन गर्नु भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र अब हामी यो धेरै कुरा नगरिकन केही आफ्ना शुभभावना राखिदिनु लागि आजका प्रमुख अतिथि रत्नगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय मित्र दिपकजी। सौरा सौन्दर्यकरण समितिका अध्यक्षता गरिनुहुने रेवानका अध्यक्ष आदरणीय मित्र ध्रुवगिरीजी, सम्पूर्ण वडा अध्यक्षजीहरू, सम्पूर्ण सङ्घ संस्था आबद्धका अध्यक्ष तथा प्रतिनिधिजीहरू, सबैलाई पत्रकार मित्रहरू, सबैलाई मेरो नमस्कार। मैले खास मेरो सपना, म जब राजनीतिमा होमेँ, जब यो रत्ननगर नगरपालिकाको मेयर भएँ, मेरो सपना जस्तो सपनामा विपना हुने हो भने वास्तवमा यो सौरा चाहिँ विश्वको सबैभन्दा राम्रो पर्यटन गन्तव्य चाहिँ मैले चाहिँ यसलाई बनाउन सक्छु कि भन्ने त्यो सपना हुने हो भने चाहिँ विश्वले चाहिँ यो सौरालाई चिन्ने थियो। त्यति हुँदै गर्दा पनि सौरा अझै पनि म्यापिङमा होस्, नेपालको कुनै पनि ठाउँमा पर्यटन क्षेत्रभन्दा सौरालाई चिन्छौँ। र म आज एउटा सानो काम सुरुवात ध्रुवजी र मेरो सल्लाह यो हाम्रो यो सौराको पर्यटन साथीहरूसँग, जस्तै सुमन राजा, गङ्गा दाई, हामी सबै बसेर एउटा कुरो, महेश दाई सबै बसेर हामी एउटा सल्लाह गऱ्यौँ, यो सौरालाई कसरी राम्रो बनाउन सकिन्छ भनेर। मैले तपाईँलाई पटक पटक भनेको यो योजना बन्ने काम मेरो होइन, तपाईँहरूको आर्थिक कार्यान्वयन गर्ने पाटो रत्ननगर नगरपालिका स्थानीय प्रमुख। त्यो कारणले पनि मैले तपाईँलाई के भन्छ भने आज ढिलै भए पनि एउटा चाहिँ तपाईँको हाम्रो राष्ट्रिय निकुञ्जसँग आबद्धको जनावरहरूको जुन एउटा एकदमै स्ट्यान्डर्ड एउटा चाहिँ चित्र राखेर पुलमा सजावट गरेको छ, पुल राखेको छ, क्यारी राखेको छ, गेट धेरै पुरानो भइसकेको छ, यो गेटलाई तपाईँले फेरि मर्मत गरेर राम्रो बनाउनुहोस्। तपाईँलाई मैले के भन्छु, यो सौरा एउटा एकदम हामीलाई त यो रत्ननगर नगरपालिका त प्रकृतिले दिएको छ, हामी त बनाउनै पर्दैन, आफै बनेको यो सौरा यो रत्ननगर नगरपालिकाको थुप्रै प्रकृतिले दिएको चाहिँ संरचनाहरू छ, इतिहासमय संरचनाहरू छ। तर हामी आज किन पछाडि परिरहेका छौँ? हामीमा एउटा कुरो के छ भने यहाँका निर्वाचित जनप्रतिनिधिहरू सङ्घीय के सांसद होस् चाहे प्रदेश सांसद, तर पहुँचको आधारमा यो देशमा तपाईँको बजेट बाँडफाँड हुन्छ। त्यो बाँडफाँड हामी सधैँ पछि पर्नु कारण के भने हामीले भने जस्तो नेतृत्व नपाउनु कारण पनि हो। म त भर्खरै राजनीतिमा आएको, भर्खरै मेयर भएको, म त हुटुटी छ, म सबै कुरो गर्छु भनेको, तर आखिरमा गर्न नसकिने कारण के रहेछ त पैसा नभई गर्न नसकिने रहेछ नि त। तर त्यति हुँदै गर्दा पनि यो सौरालाई, यो रत्ननगर नगरपालिकालाई एउटा इतिहासमय बनाउने, इतिहासमा बदल्न, यहाँको पर्यटनलाई जोड्नलाई रत्ननगर नगरपालिकाले सौरा, यो सौरा त तपाईँको कुनै पनि यो नेपालको कुनै पनि नगरपालिका यतिको एउटा महत्त्वपूर्ण बोकेको एउटा पर्यटन क्षेत्र छैन। हामी त यति भाग्यमानीको चितवन जिल्लाको सौरा पाएको छौँ। रत्ननगर नगरपालिकाको परिचय नै सौरा हो, पर्यटन हो। तपाईँहरूलाई मैले पटक पटक भनेको छु, तपाईँहरू त यहीँको बासिन्दा, लोकल बासिन्दा, तपाईँहरू के कसरी अगाडि बढ्नुपर्छ, तपाईँहरू योजना बनाउनुहोस्। त्यो योजना मार्फत चाहिँ रत्ननगर नगरपालिकाको प्रमुख हैसियतले चाहिँ रकम वियोजन गर्ने मेरो काम हो। मैले तपाईँलाई आर्थिक जुटाइदिने काम हो, तपाईँको सबै कुराहरू कानुनी पाटो जुटाइदिने काम मेरो हो। मैले यहीँ आएर सबै कुरो गर्न सक्दैन, तपाईँहरू तातिनु पऱ्यो, सबैको यहाँ दायित्व हुनु पऱ्यो, सबै अब के अरे चाहिँ आफ्नोत्व हुनु पऱ्यो। त्यो कारणले पनि तपाईँलाई मैले यो जुन पुलमा अहिले सजावट भएको छ, ठ्याक्कै हेर्ने हो भने मलाई चाहिँ यो चाइना थाइल्यान्डतिर चाहिँ पर्यटन क्षेत्रमा यस्तो खालको एउटा पुलहरूमा होस्, बाटोमा होस्, यसरी सजावट हुन्छ। यसले के झल्को दिएको छ भने ओहो पक्कै पनि आज हामी सौरामा आएछौँ है, राष्ट्रिय निकुञ्जसँग आबद्ध भएको सौरामा आएछौँ भन्ने मलाई फिलिङ भएको छ, मलाई त्यस्तो खालको अनुभव भएको छ। त्यो कारणले पनि तपाईँहरूलाई यो सौरामा जताभावी एडभर्टाइजको नाममा जताभावी पेन्टिङ गरेर दिने होइन। हेर्नुहोस्, हामीले यो सौराको कतिवटा होटल, 200वटा होटल छ, 200वटा होटलभित्र बाहिरको फ्रन्ट जुन फ्रन्ट सो छ नि, फ्रन्ट सो चाहिँ के अरे प्रकृति मैत्री हुनु पऱ्यो।
राष्ट्रिय निकुञ्ज मैत्री हुनु पर्यो। तपाईँले हामीले सुविधा अथाह सुविधा दिने हो, तर जब हामीले होटलबाट बाहिर हाम फाल्छौँ नि, राष्ट्रिय निकुञ्जसँग जोडिन्छ। हामीसँग गैँडा यहीँ के अरे चाहिँ साथीमय छ, हामीले गैँडालाई ढाप मार्न पाउँछ, अन्त पाइन्छ छैन नि। बाघ नजिक हेर्न पाइन्छ, भालु नजिक हेर्न पाइन्छ, चराचुरुङ्गी मजुर नजिक हेर्न पाइन्छ। यस्तो एउटा सम्पदा हामीलाई प्रकृतिले दिएको यो राष्ट्रिय निकुञ्जसँग जोडेको सौरालाई बचाउन सक्दैन भन्ने हामीले गर्ने चाहिँ के त आखिर। त्यही भएर प्रदेशबाट बजेट परोस् कि नपरोस्, सङ्घबाट पर्छ, तर स्थानीय सरकारको आफ्नो हैसियत अनुसार बजेट चाहिँदो र सौरालाई चाहिँ बजेट व्यवस्थापन गर्छ। तपाईँ ढुक्क भएर भन्नुहोस्। तपाईँले थाहा पाइरहनु भएको छ, म आएको 26 महिना मात्र भयो। 26 महिनामा सौराको तपाईँको चेनफेन हेर्नुहोस्। हिजो बाटामा जताततै घरहरू बनेको थियो, बाटाको बिचमा घर बनेको थियो, जताततै लटपत्र थियो। अहिले बिस्तारै शुद्धिकरण बाटोको चाहिँ अवस्था कहाँ पुग्यो हेर्नुहोस् तपाईँहरूले। यही एउटा चाहिँ पहिचान बोर्डको कुरा गर्नुहोस्, त्यो स्ट्रिट नम्बरिङ गर्ने कुरा, म्यापिङ नम्बरिङ गर्ने कुराहरूको सानसानो कुराहरू पनि हामी अल्झाएको थियौँ नि त। तर तपाईँहरूलाई मैले के भन्छु, तपाईँहरू योजना बनाउनुहोस्, योजना बनाएर एउटा चाहिँ राम्रो खालका पर्यटनसँग आबद्ध भएका विज्ञहरू लिएर आउनुहोस्, राम्रो काम थालनी सुरु गर्नुहोस्। तपाईँलाई सबैभन्दा ठुलो ग्रिनेरी हो। हेर्नुहोस्, हामीले बगरबाट चाहिँ मगरटोलसम्मको 14 करोड 24 लाखको चाहिँ स्ट्यान्डर्ड 15 मिटरको बाटो त्यो काम हुँदैछ। त्यो बाटो बनेपछि छुट्टै एउटा चाहिँ सौरालाई एउटा त्यो सबैभन्दा ठुलो कुरो विकास भौतिक पूर्वाधार पनि हो, भौतिक पूर्वाधारसँग ग्रिनेरी पनि हो। तपाईँ सबै कुरा मिलाएर लानुपर्छ। तपाईँले बन्दीपुरलाई हेर्नुहोस्, बन्दीपुरमा के छ? ढुङ्गा छापे होइन, केही छ? तपाईँको चाहिँ त्यो रोटरी हो कि समथिङ लाइन्सले एउटा चाहिँ बत्ती हालिदिए, त्यही बत्ती नि फोटो मरि मरि खिचिरहेको। के छ बन्दीपुरमा देखाउनु त हामीलाई? बन्दीपुर आज बन्दीपुरमा चाहिँ के छ, फ्राइडे जाने बास हुने ठाउँ छैन। हाम्रो सहरमा के छैन? हाम्रो सहरमा के छैन? हामीलाई मन लाग्यो भने गैँडा हेर्न पाइन्छ। हामी त उस्तो पऱ्यो भने टेलिफोन बोलाएर गैँडा आइज भने नि आउँछ। त्यो खालको भनेपछि यस्तो ठाउँमा बसेको मान्छे राष्ट्रिय निकुञ्ज, विश्वले मानेको राष्ट्रिय निकुञ्ज चितवनमा बसेको मान्छेलाई अनि हामी अन्त घुम्न गएको छौँ। रत्ननगर नगरपालिका कुनै पनि कार्यक्रम भविष्यमा खालको कार्यक्रमहरू तपाईँको चाहिँ त्यो कार्यक्रमहरू सौराभन्दा बाहिर म लानु, किनभने मैले यहीँ हो व्यापार दिने, बिजनेस दिने, त्यही भएर मैले सुरुवात गरिसकेको छु। त्यही भएर जोसुकै साथीको चाहिँ होटलमा होस्, तर यहीँ बिजनेस गर्ने, यहीँ घुम्न आउने वातावरण बनाउनुपर्छ। हामी कुनै अवलोकन गर्नलाई कुनै पनि सरकारी अवलोकन गर्ने कुरामा छुट्टै पाटो भयो, तर घुम्न र त्यहाँ गएर कतै गएर चाहिँ तपाईँको चाहिँ ट्रेनिङ गर्ने कुरामा चाहिँ हामीले सौराभन्दा बाहिर हामी चुन्दैनौँ। त्यो कारणले पनि यो सौरालाई चाहिँ पर्यटन क्षेत्र त्यसै पनि भइसकेको छ। सरकारले कतिसम्म कन्सिडर गरेको छ पहुँचको आधारमा पर्यटन क्षेत्र घोषणा गरेको छैन। हामी पटक पटक गइसक्यो, त्यो के हो त भन्दा पहुँच नभएर हो। त्यही भएर तपाईँले यो कुरा मान्नुहोस्। यो प्रदेशले 1 लाख 2 लाख बजेट हालेको देखिहाल्नु भएको, सौरामा कुन बजेट आयो? रत्ननगर नगरपालिकाले एक्लै पनि बनाउँछ, कसैले पैसा हाल्नै पर्दैन। यति कुरो तपाईँलाई ढुक्क भन्छु म। तपाईँहरू अगाडि बढ्नुहोस्, डिपिआर गर्नुहोस्, यो सौरालाई बनाउनको बारेमा सोच्नुहोस्, परिकल्पना गर्नुहोस्। कल्पना गऱ्यो भने बल्ल के अरे चाहिँ त्यो सत्यमा बदलिन्छ। त्यो कारणले पनि यो सौरालाई विशेष गरेर चाहिँ पर्यटन साथीहरू, जो युवा साथीहरू, मै सरको साथीहरू 1-2 वर्ष जेठो काल तपाईँहरू जसरी लाग्नु भएको छ त्यो लाग्नुहोस्। तपाईँले सौरालाई चाहिँ भविष्यमा मेरो मनको इच्छा तर जनताबाट पनि पुरा उठेको छ, रत्ननगर सौरा नगरपालिका बनाउने इच्छा छ। त्यो भोलि कुनै दिन त्यो अनुमोदन हुन पनि सक्छ, त्यो कुराहरू भइराखेको छ। त्यही कारणले पनि यो सौरालाई राम्रो बनाउने विषयमा कतै पनि कन्साइ नगर्नुहोस्। दुई चार पैसा तपाईँहरू इन्भेस्ट गर्नुहोस्, लगानी गर्नुहोस्, त्यसको 10 गुणा 20 गुणा 50 गुणा चाहिँ रत्ननगर नगरपालिकाले इन्भेस्ट गर्छ। ढुक्क भएर बनाउनुहोस्। यो गेट छिटोभन्दा छिटो, यो गेटमा आउँदाखेरि चाहिँ संस्कृत मौलिकता झल्कियोस्। हाम्रो यहाँ थारू जाति बस्नुहुन्छ, थारू जातिको संस्कृति झल्क्यो, हरेक जनजाति छ नि हामीसँग समाधान। त्यही भएर हामीले केही कुराहरूको चाहिँ तपाईँको टेन्सन छैन। हामीसँग प्रकृतिले दिएको, इतिहासले दिएको सम्पदा छ, इतिहासले दिएको प्रकृति छ। त्यो कारणले पनि त्यो प्रकृतिलाई हामीले बेच्न सक्यौँ, त्यो प्रकृतिलाई हामीले देखाउन सक्यौँ भने यहाँ चाहिँ मनज्ञ आम्दानी हुने, पर्यटन भित्रिने, विकास हुने कुरामा हामी ढुक्क छौँ। त्यति भन्दै अब थप कुराहरू धेरै कुराहरू छ। सबैभन्दा पहिला हामीले सौरामा यस्ता खालका कोकाकोला कुनै पनि कम्पनीको त्यो बाटा बाटामा पेन्ट गरेर दिनु भएन, किनभने त्यसले के गर्छ भने त्यसले सहरीकरण झल्काउँछ। हामी त अहिले राष्ट्रिय निकुञ्जको चाहिँ छेउछाउमा बसेका छौँ, हामी त पर्यटन क्षेत्रमा बसेका छौँ। यहाँ तपाईँको चाहिँ जस्तै यहाँ रेस्टुरेन्टहरू तपाईँको दोरी छ, त्यसलाई चाहिँ साउन्डलेस बनाउने, त्यसलाई चाहिँ आफै भित्रै राख्ने, त्यस्ता खालको चाहिँ एकरूपता बनाउने र अगाडिको फ्रन्ट लाइनमा चाहिँ तपाईँको प्रकृति मैत्री चाहिँ रङरोगन गर्ने। त्यो रङरोगन गर्नलाई पनि यदि त्यस्तो खालको समस्या छैन नगरपालिकाले तपाईँहरू एकजुट भएर हामी एउटै खालको चाहिँ बोर्डहरू टाँस्छौँ, एउटै खालको ढोका बनाउँछौँ, एउटै खालको चाहिँ डिजिटल बोर्डहरूको ग्रिनरी डिजिटल बोर्डहरू बनाउँछौँ। भन्नुहोस् तपाईँले के समन्वय गर्नुपर्छ, नगरपालिकाले त्यो आर्थिक बजेट पनि छुट्याउन तयार छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
एउटा सीमाङ्कन गर्न सक्यो भने सौराहा क्षेत्र सँगसँगै वरपरको क्षेत्रहरू पनि विकास हुन्छ। अब यो काम भइरहेको छ र यो गैँडा स्पेसली म 6 नम्बरको वडा अध्यक्ष र मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, यो सौराहाको गैँडा चौकदेखि ड्याकसम्म जाने त्यो बाटो अति जीर्ण रहेको छ। कम्तीमा यो आर्थिक वर्षमा त सम्भव भएन, अब पैसा परिसक्यो।
पैसा परिसक्यो, पैसा परिसक्यो, 50 लाख रुपियाँ पैसा नगरले हालिसकेको छ।
म धन्यवाद दिन चाहन्छु,
हामी पर्दैले 1 लाख 2 लाख हाल्दैन, 50 लाख प्रश्न कुरो हो।
धन्यवाद दिन मेयर साहबलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी धेरै कुरा नगरिकन यो कार्यक्रम समापनतर्फ जाँदैछौँ। हामी कार्यक्रम समापनपछि यहाँ रहेको बत्तीहरूमा मेयर साहबबाट स्विच बालेर यो
धन्यवाद प्रोग्राम सञ्चालक दीपक दाई र आजका प्रमुख अतिथि रत्नगर नगरपालिकाका मेयर साहेब र सम्पूर्ण वडा अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू र यहाँ उपस्थिति रेस्टुरेन्ट होटेलका र सम्पूर्ण गाउँका गाउँघरका छिमेकी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहेँ। धेरै कुरा त मेयर साहबले भनिसक्नु भएको छ। मैले चाहिँ कस्तो सोध्छु भनेदेखि म योभन्दा अगाडि दिगो फोहोर व्यवस्थापन सहकारी संस्थामा मैले काम गर्दै गर्दाखेरि मैले त्यतिखेर देखेको सपना थियो कि मैले त्यतिखेर नै भनेको थिएँ, सौरामा चाहिँ जनावरको एउटा चाहिँ उसमा फलामको पातमा काटेर एउटा म्यासेज दिनुपर्छ, माछाले किङफिसरले माछा समातेको होस् होइन, गुवै होस् एक साइडमा, चरा होस्, वन हात्ती के अरे हात्ती होस्, त्यसपछि गएर बाइसन होस्, अन्य नेसनल पार्कमा पाउने जनावरहरू त्यसरी बसोस् भन्ने मैले त्यो सपना देखिरहेको थिएँ। मैले फोरम पाएँ कि मैले कुरा गरिरहन्थेँ र अहिले सोच्दा सोच्दै यो पुरा हुन आयो। मैले किन के म्यासेज दिनु खोजिरहेँ भन्दाखेरि तपाईँहरूले पहिला सुरुमा सपना देख्नुपर्छ। कहिले पनि मेरो साहबले भन्नुभयो पैसा चाहिँदैन, पहिला सुरुमा तपाईँले बिना पैसाको सपना देख्नुहोस्, तपाईँले एउटा कन्सेप्ट बनाउनुहोस्, फिल गर्नुहोस्, तपाईँले म यो गर्छु भनेर अगाडि बढ्नुभयो भने तपाईँले क्लिन हार्टले अगाडि गएर बढेको चिजमा तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँलाई कुनै लोभ लाभ छैन। त म एक करोड म इभन पर्छ भने म गोजीको 2-4 रुपियाँ खर्च गर्न रेडी छु भनेर अगाडि बढ्नुभयो भने तपाईँले देखेको सपना पुरा हुन्छ। फर्स्ट कुरो त हो। त्यसरी गर्दै जाँदा यो काम पुरा भएको। म एक हिसाबले रेस्टुरेन्टमा बसेर हाम्रो वार्ड नम्बर कति हजुर चाहिँ 3 नम्बरसँग उहाँसँग बसेर एक कप कफी खान उहाँ फर्स्ट भेट भएको थियो। मैले यो कुरा अलिक जोड्न चाहेँ। अनि उहाँले त सौराहाको लागि यदि बजेट छ तपाईँहरू कोही सौराहाबाट आउनुहुन्न भन्नुभयो, म त झस्याङ्ग भएँ। अनि why not, हामी आउँछ त के गर्नु पर्ने भन्दाखेरि कति पैसा चाहियो भन्दाखेरि मलाई थाहा पनि थिएन अन्दाजी। मैले उहाँलाई 5 लाख भन्दाखेरि होइन तपाईँले 7 लाख हामी गरिदिन्छौँ भनेर उहाँको मेयर साहेब उहाँहरू बसेर कुरा गरेर पछि उहाँहरूले 7 लाख रुपियाँ हालिदिएर यति 7 लाख अहिले नगरपालिकाको परेको छ र बाँकी हाम्रो सङ्घ संस्थाले 3 लाख रुपियाँ उठाएर 10 लाख रुपियाँ समथिङ यो एक्सपेन्सेस भएको छ। हामी पनि हाल्न रेडी छौँ। मैले त्यतिखेर पनि भनेको थिएँ हामी पनि पऱ्यो भने हाल्न रेडी छौँ भनेर भनेको थिएँ। यो अहिले जुन भएको छ यो प्रोग्राम एकदमै सौराहाको लागि हामी होल रत्नगरकै लागि एउटा गहना सुरु भएको छ जस्तो लाग्छ मलाई। थोरै पैसाले पनि यो अब हामीले बिस्तारै सौरा पुरै लानुपर्छ। मेयर साहबले पुनः साथ दिनुहुन्छ भन्ने मलाई आश गरेको छु। र हाम्रो यो चाहिँ उसले यसले गरेको भन्दा हामीले गरेको, यो हाम्रो टिमले नै मिलेर गरेको, सबै साथीहरूले हातैमालो गरेर मात्रै भएको काम छ यो। हिजो मात्रै गमलामा हामीले रातो रङ लाएर आएको थियो, अनि एकजना दाइले आएर भन्नुभयो, फेरि गङ्गा दाइले आएर भन्नुभयो यो रातो रङ हुँदैन, अर्को रङ गर्नुपर्छ, तुरन्त रङ चेन्ज गरियो। भनेपछि यस्ता आइडियाहरू सबैको चाहिन्छ। त्यसरी नै एकजुट भएर अगाडि बढ्ने हो। र अब चाहिँ अहिले धेरै कुरा आइसकेको छ। मेयर साहबले एउटा कुरा चाहिँ हामीलाई अलिकति खाँचो चाहिँ बस पार्क पनि छ। मेयर साहब, बस पार्क हामीलाई तुरुन्त एकदमै छिटो आवश्यक छ। टुरिस्ट बस पार्क चाहिँ सौरामा साह्रै खाँचो छ। हामीले अस्ति अब प्रधानमन्त्रीज्यूलाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ, अब हाम्रो संसद ढकालज्यूलाई पनि बुझाएका छौँ, दिन पनि सबै बुझाएको छौँ। तपाईँ हामी नै अगाडि नबढिकन यो होला जस्तो मैले देख्दिनँ। एकजुट भएर अगाडि बढौँ र बस पार्कलाई पनि सोच्नुपर्ने बाध्य भएका छौँ। र सम्पूर्ण साथीहरूलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू छोटो समय नोटिसले सबैजना आइदिनु भयो र यो एउटा उद्घाटन सानो एउटा बत्ती बालेर मेयर साहबको हातबाट चाहिँ आज पुल उद्घाटन बत्ती उद्घाटन गरौँ भनेर यो प्रोग्राममा सबै जुट्नु भएको छ। सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मेयर सरलाई पनि विशेष धन्यवाद दिँदै यो प्रोग्राम समाप्त घोषणा गर्छु। Thank you so much.